धन्यवाद दिँदै म हाम्रो नगरपालिकालाई हामी बालबालिकामा रहेको विभिन्न प्रतिभाहरूलाई प्रस्फुटन गराउनका लागि तपाईँले गर्नुभएको विभिन्न कार्यक्रमहरूका लागि धन्यवाद दिँदैछु र आगामी दिनहरूमा पनि यस्तो कार्यक्रमहरू गर्दै जानुहुनेछ भन्ने आशा राख्दछु। र।
भाइ बहिनीहरू, प्रथम, द्वितीय र तृतीय र सान्त्वना प्राप्त गर्न सफल भाइ बहिनी, अहिले वर्तमानका साझेदारी, भविष्यका कर्णधार भाइ बहिनीहरू, सम्पूर्ण सहभागीहरूमा म टोखा नगरपालिकाको उपप्रमुख तर्फबाट मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम यो बाल दिवसको उपलक्ष्यमा सम्पूर्ण बालबालिका, यहाँ उपस्थित सम्पूर्ण नगरवासीहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी बाल दिवस मनाइरहँदाखेरि अस्ति वक्तृत्व कला प्रतियोगितामा भाग लिने भाइ बहिनीहरूले एकदम महत्त्वपूर्ण कुराहरू उठाउनु भएको थियो। उहाँहरूले भन्नुभएको थियो, एक दिन बाल दिवस मनाएर बालबालिकाको संरक्षण हुन्छ भन्ने क्वेसन पनि उठिरहेको थियो। त्यसमा हामी सबैको जिम्मेवारी, कर्तव्य हामीमै छ र त्यस भएको कारणले गर्दाखेरि विद्यालयमा बालबालिकाहरू पढ्नको लागि जानुहुन्छ, त्यहाँ शिक्षक शिक्षिकाहरूले गर्ने व्यवहार, त्यहाँ भएका गतिविधिहरू बाल संरक्षणको लागि छ कि छैन भन्ने कुरा पनि हामीले प्रश्नहरू उठाउनु पर्छ। र आफ्नै घरमा पनि धेरै किसिमका भेदभावहरू भइरहेको अवस्था छ, त्यसलाई हामीले अन्त्य गर्नुपर्छ। र मलाई लाग्छ जुनसुकै कार्यक्रममा पनि बालबालिकाहरूलाई हामीले सहभागी गराउँदैनौँ, तर टोखा नगरपालिकाले विभिन्न किसिमका कार्यक्रमहरू बालबालिकाको सहभागिता लिएर हामीले कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ।
व्यक्त गर्न चाहन्छु। आज टोखा नगरपालिकाको आयोजनामा टोखा नगरपालिकाको महिला बालबालिका शाखा र शिक्षा शाखाको संयोजनमा यो कार्यक्रम भइरहेको छ। यो कार्यक्रममा हामी यहाँ आएर अस्ति हामीले वक्तृत्व कलाको पनि केही निरीक्षण गर्ने अवसर प्राप्त गरेका थियौँ। आज यो कार्यक्रममा दुईजना साना बहिनीहरूले, छोरीहरूले नृत्य प्रस्तुत गरिरहँदाखेरि मलाई के अर्थमा खुसी लागेको छ भने त्यो नृत्य रमाइलोको रूपमा मात्रै हामीले हेर्नु हुँदैन, त्यो एउटा संस्कृति झल्किएको छ, त्यहाँ एउटा हाम्रो नेपालीपन झल्किएको छ, त्यसले एउटा नेपाली संस्कृतिलाई उजागर गरेको छ, हामीमा बिचमा लोप हुँदै गएको संस्कृतिको संरक्षण गरेको छ, जगेडा गरेको छ। त्यो कुरा हामीले भुल्नु हुँदैन। यो विद्यालयहरूले यी खालका नृत्यहरूलाई, यी खालका गायनहरूलाई हामीले अझै अगाडि बढाएर लानुपर्ने अवस्था छ। हामी अहिले एकदमै अङ्ग्रेजी माध्यमबाट विद्यालयहरू सञ्चालन गरिरहेका छौँ, सबै कुरा अङ्ग्रेजी हो मात्रै भनिरहेका छौँ, तर नेपाली साना विद्यार्थी भाइ बहिनीहरू नेपाली उच्चारण गर्नसम्म नसक्ने अवस्थामा पुग्नु भएको छ। यो एउटा दुःखद पक्ष हो। हामीले पहिलो कुरा के हो भने हाम्रो मातृभाषा, हाम्रो नेपाली भाषालाई हामीले कहिले पनि भुल्नु हुँदैन। हामीले त्यो कुरामा बलियो बनाउनुपर्छ, त्यो कुरामा विद्यार्थी भाइ बहिनीहरूलाई हामीले त्यो अभ्यास गराउनुपर्छ, अनि मात्रै हामी सफल रूपमा एउटा सफल नेपाली नागरिक भएर उभिन सक्छौँ भन्ने कुरा मैले यहाँ सरहरूको अगाडि राख्न पनि चाहेँ। र अर्को कुरा, यो कार्यक्रम सञ्चालन भइरहँदाखेरि सरहरूले धेरै कुराहरू राख्नुभयो, म त्यहाँ दोहोऱ्याउन चाहन्न।
सम्पूर्ण 11वटै वडा सदस्यहरूको प्रतिनिधित्व गर्दै केही मन्तव्य राख्ने सुअवसर दिनुभएकोमा हार्दिक हार्दिक आभारी पनि छु। हो, हामी आज यसरी यहाँ बाल दिवस मनाइरहेका छौँ। एउटा कोठामा बाल दिवस मनाउनु, यहाँ हामी उपस्थित भएर गरिने कुराहरू त धेरै नै सान्दर्भिक हुन्छ, तर कोठामा मात्र सीमित रहेर हामीले मनाउनु हुँदैन। आगामी दिनहरूमा यहाँहरूकै सल्लाह र सुझाव लिएर हामी अगाडि बढ्दै गएर सडक सडकमा, पेटी पेटीमा, जहाँ बाल मजदुरहरू छन्, जहाँ जहाँ होटलहरू छन्, त्यस्ता ठाउँहरूमा पनि गएर हामीले त्यसका आवाज हामी उठाउनेछौँ। यसका लागि सम्पूर्ण बालबालिकाहरूदेखि लिएर शिक्षकवर्ग, अभिभावकहरूदेखि लिएर सम्पूर्णको सहयोगको आवश्यकता हामीलाई पर्दछ। र यहाँ मन्तव्य भन्दा पनि म चाहिँ बालबालिकाहरूकै लागि केही लेख्ने पनि गरेँ, बामे सरले गरेको म पनि।
म पनि शिक्षण पेसामा लगभग 20 वर्ष जति बिताएर आएको हुँ। त्यसले गर्दा विद्यार्थीहरूलाई पढाउने क्रममा विभिन्न शीर्षकहरू अन्तर्गत रहेर कहिले कथा, कहिले कविता, कहिले उपन्यास, कहिले नाटक लेख्ने क्रममा त्यसै केही रचना।
विद्यालयहरू पनि बालबालिकाहरू उपस्थित भएका छन्। आज कार्यक्रमहरू भइराखेको छ। आजबाटै नै कक्षाहरू हाम्रो सञ्चालन भएका छन्। भोलिबाट कक्षा 12 को परीक्षाको व्यस्तता पनि छ। र तैपनि अब विशेष गरी यो हाम्रै कार्यक्रम हो भनेर हामीले आफ्नो अमूल्य समयलाई बालबालिकाहरूले जुन किसिमको प्रयास गरेका छन् त्यो बालबालिकाले गरेको प्रयासको सम्मान कदर गर्नको लागि हामी उपस्थित भएका छौँ। आमन्त्रित गर्नुभएकोमा आयोजक टोखा नगरपालिका तथा संयोजकको रूपमा महिला तथा बालबालिका र शिक्षा युवा तथा खेलकुद शाखालाई म आभार प्रकट गर्न चाहन्छु। यहाँ।
भाद्र 23 गते भएको नृत्य प्रतियोगिता जुन कक्षा 1 देखि 5 सम्मको छोरीहरूको नानीहरूको बिचमा भएको थियो तीज नृत्य, जुन भर्चुअल माध्यमबाट टोखा नगरपालिकाले पहिलोचोटि हामीले चाहिँ जुमबाट लाइभ डान्स हामीले सबैले हेर्न पाएका थियौँ र त्यसैबाट छानिएर आउनुहुने चारजना यहाँ उत्कृष्ट बहिनीहरू हुनुहुन्छ। त्यसै गरी 27 गते भएको वक्तृत्व कला प्रतियोगिताबाट छानिएका चारैजना हुनुहुन्छ। हामी उहाँहरूलाई आज पुरस्कृत गर्दैछौँ र यसै समारोहमा हामी उपस्थित छौँ। मलाई पनि यो अवसर दिनुभएकोमा नगरपालिका सिङ्गो परिवारलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।